येशूको जन्म हुनै पर्छ। र यहाँ आज बेथलेम गाउँमा येशू जन्मिने बेला कति व्यस्त थियो भने अब बच्चा कहाँ जन्मे, के जन्मे, त्यहाँको मान्छेले वास्ता थिएन, वास्ता थिएन। त्यसकारण त्यहाँको गाउँले कसैले हेऱ्यो भनेको हामीले बाइबलमा भेटिनु भएको छ त? छैन। हो, त्यसकारण त्यो व्यस्तताले आज तपाईँ र मलाई नै इङ्गित गरिरहेछ। तपाईँ र म यो संसारमा छौँ, तपाईँ हामी सबै व्यस्त छ। अरू केहीमा व्यस्त नभए पनि नानी बाबुहरू मोबाइलमा चाहिँ नि टिकटक हेर्दै, आमाहरू टिकटकमा होला, नानी बाबुहरू च्याटमा केमा होला, व्यस्त त छन्। कोही काम गर्नुमा व्यस्त होला, कोही कमाउनुमा व्यस्त होला, कोही रमाउनुमा व्यस्त होला, कोही घुम्नुमा व्यस्त होला, केही न केही ठाउँमा व्यस्त छ। अब हामी वर्षको एक दिन परमेश्वरको बडा दिन मान्नको लागि पनि आज कति अधुरो होला, कति व्यस्त होला, कहिले सक्छ होला यो कार्यक्रम, म त्यहाँ जान पाए हुन्थ्यो भन्ने व्यस्त छ। किनभने हामी कति व्यस्त छौँ। त्यसकारण तपाईँ कमाउनुमा व्यस्त होला, अनि तपाईँ आफ्नो फाल्टु गफ गर्नुमा व्यस्त होला, अनि फाल्टु काम गर्नुमा व्यस्त होला, तर प्रभु जन्मेको बेला त्यस्तो व्यस्त थियो। त्यो व्यस्तताको बावजुद पनि येशू बेथलेममा जन्मनुभयो। र तपाईँ र मेरो जीवनमा पनि व्यस्तता होला, व्यस्तता छ, र पनि तपाईँ र मेरो हृदयमा येशू जन्मिनै पर्छ। येशू जन्मेर यी जन्मिएको सन्देश हामी जस्तै व्यस्तता भएको मान्छे कहाँ, व्यस्तता भएको व्यक्ति कहाँ हामीले येशू जन्मेको सन्देश पुर्याउनु उत्तरदायित्व हामीले दिएको छ। त्यसकारण आजको वचनबाट मैले सारांशमा थोरै अब छोट्याउँदैछु। अब सुन्नुहोस् है, अब सकिन सकिने लाग्यो। मलाई लाग्छ तपाईँहरू हिँड्दा हिँड्दा कसैले यो त क्रिस्चियन हो नि भन्छ होला, अथवा गाउँघरतिर बस्यो भने यो त प्रभु हो नि भन्छ होला, हो हो है, त्यो पक्कै भन्छ होला। त्यसकारण अहिले तपाईँ र मसँग प्रभु छ कि छैन, येशू छ कि छैन? येशू छ भने अरूले भन्छ। मलाई पनि म अहिले मलाई चिने साथीहरू कहाँ गयो भने म जहाँ गएँ भन्छु, उह क्रिस्चियन आयो, क्रिस्चियन आयो भन्छ। त्यो भनेको मसँग प्रभु भएको। आमेन। किनकि तपाईँहरूले नि त्यसो भनिरहेछ भने तपाईँसँग प्रभु छ। यो जिउँदामा तपाईँसँग प्रभु हुनुपर्छ। र भोलि हामी यो पृथ्वी छोडेपछि प्रभुसँग हामी हुनुपर्छ। आमेन। अहिले हामीसँग प्रभु हुनुपर्छ र यो पृथ्वी छोडेपछि प्रभुसँग हामी हुन जाने। त्यसकारण निष्कर्षमा अब हामी शान्ति, उद्धार, मुक्ति सबैको लागि बिना डर प्रभुसँग जिउनु नै आजको चाहिँ सन्देश हो। ल, शान्ति अब अलिकति म व्याख्या गर्छु। मान्छेले धेरै पैसा कमाउन सक्छ तर उसले शान्ति नपाउन सक्छ। मान्छेले एकदम धेरै पढ्न सक्छ तर उसले शान्ति नपाउन सक्छ। मान्छे ऊ नेता हुन सक्छ तर उसलाई शान्ति नआउन सक्छ। उसले नाम कमाउन सक्छ तर उसले शान्ति नआउन सक्छ। उसले सबै साथीभाइ धेरै बनाउन सक्छ तर ऊ शान्ति नपाउन सक्छ। तर शान्ति पाउनलाई के गर्नुपर्छ? येशू प्रभुलाई नै विश्वास गर्नुपर्छ र बिना डर। अहिले संसारमा तपाईँलाई ठुलो मान्छे को जस्तो लाग्छ तपाईँहरूलाई? अब सबभन्दा ठुलो मान्छे अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प होला। उसलाई त चुनावमा उठ्दा उठ्दै गोलीले धन्य काने हो। अमेरिका भने सबभन्दा संसारको ठुलो देशको राष्ट्रपति, उसलाई पनि सुरक्षित छैन, मार्छ कि भनेर। हाम्रो देशको केपी ओली प्रधानमन्त्री हो, घुम्न जाँदै जहाँ पनि मुर्दाबाद नारा हो। पुलिस आर्मी अगाडि पछाडि गर्दा पनि मार्दा पनि डर हो। र तपाईँ र म जहाँ हिँड्दाखेरि डर छ, किन डर नडराएको भन्दा हामीसँग को छ? येशू प्रभुलाई विश्वास गरेको कारण तपाईँ र म जहाँ गए पनि बिना रोकटोक बिना डर तपाईँ र म आउने जाने हिँड्ने खाने सुन्ने ठाउँ हुन्छ।
आज ठुला ठुला मान्छे भने मैले दुईटा उदाहरण दिएँ। तपाईँहरू अब फुर्सद बाबालाई हेर्नु, यो पनि ठुलो मान्छे, यो पनि धनी मान्छे, तर शान्ति छैन। यो पनि धनी मान्छे, तर चाहिँ यसलाई डर छ। हो, तपाईँहरू बिस्तारै आफू एक्लै आउला भाजी भाजी हेर्नु। तर जसले प्रभुलाई विश्वास गरेको छैन उसलाई शान्ति पनि छैन र उसलाई बिना डर नलाग्ने पनि छैन। प्रभुलाई विश्वास नगर्ने मान्छेहरू शान्तिसँग नि बस्दैन, ऊ निर्धक्कसँग नि बस्दैन, ऊ डरको घरमा बस्नुपर्छ। त्यसैले यसपालिको क्रिसमसको सन्देश भनेको हामीले चारवटा पात्र हेरे, मरियम, ज्योतिषीहरू, अनि बेथलेम, अनि गोठालो। चारवटा निज निज व्यक्तिहरू फरक फरक ठाउँहरूबाट हामीले सिक्ने कुरा देखाए र अन्तमा शान्ति, उद्धार, मुक्ति सबैको लागि बिना डर प्रभुसँग जिउनु नै यस वर्षको क्रिसमसको सन्देश हो। आमेन। आजको यो वचन तपाईँले राम्रैसँग सुन्नुभयो होला। हस् त धन्यवाद। फेरि पनि यो सञ्चालनलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्छु। हस् त जय मसीह।